ब्रिटिस उपनिवेशको अन्त्यसँगै विभाजित भएका भारत र पाकिस्तान निरन्तर टकरावको अवस्थामा छन्। यी दुई देशबीच सन् 1948, 1965, 1971 र 1999मा गरी चार पटक ठूला हिंसात्मक युद्ध भएका छन्। भारत र पाकिस्तान बीच हुने युद्धको केन्द्रमा काश्मीर पर्दै आएको छ। मिनी स्विजरल्यान्ड भनिने जम्मू काश्मीरको पर्यटकीय क्षेत्र पहलगाममा लस्कर ए तैयबाका आतंकवादीले 2 दर्जनभन्दा बढी पर्यटकको हत्या गरेपछि भारत र पाकिस्तान फेरि एकपटक युद्धको निकट पुगेका छन्। आतंकवादी हमलालाई लिएर भारतले पाकिस्तानसँगको सिन्धु जल सम्झौता स्थगित गर्ने सहितका निर्णय गरेपछि पाकिस्तानले पनि सिमला सम्झौता स्थगित गरिदिएको छ। सिन्धु जलसन्धिलाई लिएर भारत र पाकिस्तान दुवैले रगत बग्न सक्ने धम्की दिँदै आएका छन्, जसले भारत र पाकिस्तान हिंसात्मक युद्धका लागि तयार हुँदैछन् भन्ने सङ्केत दिन्छ। भारत र पाकिस्तानले चालेका यी कदमले कसलाई कति असर पर्छ? सिन्धु जल सम्झौता स्थगित भएमा पाकिस्तानले कति क्षति भोग्छ र सिमला सम्झौता स्थगित गर्नुको अर्थ पाकिस्तान भारतसँग युद्धका लागि तयार भएको हो? आज हामी यी प्रश्नको जवाब खोज्ने कोसिस गर्दैछौँ। पहलगाममा चरमपन्थी हमलाको एक दिनपछि भारतले पाकिस्तान विरुद्ध 5वटा निर्णय लियो, जसमा कूटनीतिक मिसन टोलीको सङ्ख्या कटौतीदेखि सीमानाका बन्दसँगै 65 वर्ष पुरानो सिन्धु जलसन्धि स्थगित गर्ने सम्मका निर्णय थिए। एक नेपालीको समेत ज्यान गएको पहलगाम हमला आतंकवादी सङ्गठन लस्कर ए तैयबा निकट the resistance फ्रन्टले गरेको थियो, जुन समूह जम्मू काश्मीरमा हुने आतंकवादी आक्रमणमा जिम्मेवार रहँदै आएको छ। भारतले भने आतंकवादीले गराएको यो हमला नै पाकिस्तानले गरेको अर्थ लाग्ने गरी पाकिस्तान विरुद्ध कदम चालेपछि पाकिस्तानले पनि सीमा बन्द गर्ने, भारतीय विमानलाई हवाई क्षेत्र प्रवेशमा रोक्नेदेखि सिमला सम्झौता स्थगित गर्ने सम्मका निर्णय गरेको छ। विभाजनदेखि नै रहेको दुश्मनीपूर्ण सम्बन्धबीच भएका यी सन्धि दुवै देशका लागि महत्त्वपूर्ण छन्। सिन्धु जलसन्धि स्थगित गरेपछि पाकिस्तानमा पनि सन् 1972को सिमला सम्झौताबाट अलग हुन दबाव बढेको थियो। पाकिस्तानका वरिष्ठ पत्रकार हामिद मिर र पाकिस्तान प्रशासित कश्मीरका पूर्व प्रधानमन्त्री राजा मोहम्मद फारूक हैदर खानले एक्समा लेख्दै भारतले एकतर्फी रूपमा सिन्धु जल सम्झौता निलम्बित गर्ने निर्णय गरेको बदलामा पाकिस्तानले पनि सिमला सम्झौता स्थगित गर्नुपर्ने बताएका थिए। अब एकैछिन सिमला सम्झौताबारे चर्चा गरौँ। सन् 1971मा पूर्वी पाकिस्तान अर्थात् हालको बङ्गलादेशलाई पाकिस्तानबाट विभाजित गर्न भारतको प्रमुख भूमिका थियो। भारतले पूर्वी पाकिस्तान नै विभाजित गरिदिएपछि पाकिस्तानले कश्मीर स्थित भारतीय हवाई अड्डामा हमला गर्यो, जसको जवाफमा भारतले पनि पूर्वी पश्चिमी दुवै पाकिस्तानी क्षेत्रमा आक्रमण गर्यो। यो घटनाले पाकिस्तानी सेनालाई दुई युद्ध मोर्चामा एकसाथ लड्न सहज भएन। 26 मार्च 1971देखि सुरु भएको बङ्गलादेश स्वतन्त्रताको युद्धको परिणामस्वरूप डिसेम्बरमा पूर्वी पाकिस्तान अलग भएर बङ्गलादेश बन्यो। पश्चिम पाकिस्तानमा पनि करिब 15,000 वर्ग किलोमिटर जमिनमाथि भारतले कब्जा गर्यो। यो युद्धले 1948मा काश्मीरलाई लिएर भएको युद्धपछि युद्धविराम रेखा जुन बनेको थियो त्योभन्दा अघि बढेर भारतीय सेनाले थप जमिन कब्जा गरेको थियो। यो युद्धले काश्मीरमा सीमा क्षेत्रमा केही हेरफेरको अवस्था बन्यो, जुन घटनाको केही पछि भारत र पाकिस्तान दुवै युद्धविराम गर्न सहमत भए र सन् 1972को जुलाई 2मा तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी र पाकिस्तानका तत्कालीन प्रधानमन्त्री जुल्फिकर अली भुट्टोबीच हिमाचल प्रदेशको राजधानी सिमलामा शान्ति सन्धिमा हस्ताक्षर भयो, जसलाई सिमला सम्झौताका नामले चिनिन्छ। यो सन्धि अनुसार भारतले कब्जा गरेको पाकिस्तानी भूमि फिर्ता गर्यो। दुई देशबीचमा काश्मीर युद्धविराम रेखालाई नियन्त्रण रेखाका रूपमा सम्मान गर्ने, सीमा क्षेत्रमा तैनात गरिएको सैनिक सङ्ख्या घटाउने र दुई देशको शत्रुता अन्त्य गर्ने विषय सम्झौतामा उल्लेख थियो। अब यो सम्झौता स्थगित हुनुको सिधा अर्थ हो भारत र पाकिस्तान सन् 1948को युद्धपछिको अवस्थामा पुगेका छन्, अर्थात् काश्मीरको नियन्त्रण रेखामाथि दुवै देशका सैन्य गतिविधि बढ्नेछन्। अब यो सम्झौता स्थगित गर्दा भारतलाई के नोक्सानी हुन्छ र पाकिस्तानलाई के फाइदा हुन्छ भन्ने चर्चा गरौँ। पाकिस्तानले सिमला सम्झौतालाई स्थगित गर्दा काश्मीर मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सहज हुने ठान्छ, किनकि सिमला सम्झौता अनुसार यो मुद्दा द्विपक्षीय सहमतिमा समाधान गर्नुपर्नेछ र यो सम्झौतामा कुनै पनि तेस्रो पक्ष सामेल छैन। तर पाकिस्तानले काश्मीरको मुद्दा बिना रोकटोक अन्तर्राष्ट्रिय फोरमहरूमा अहिले पनि उठाउँदै आएको छ। पाकिस्तानी विश्लेषकहरूका अनुसार सिमला सम्झौताबाट अलग भएपछि पाकिस्तानले अन्तर्राष्ट्रिय मिडियामा समेत काश्मीरको मुद्दा जोडसँग उठाउन सक्नेछ। भारतीय विश्लेषकहरू भने सिमला सम्झौता यसअघिदेखि नै मृत अवस्थामा भएको र यसको हत्या पाकिस्तानले नै गरिसकेको टिप्पणी गर्छन्। तर जुन पक्षले जे टिप्पणी गरे पनि सिमला सम्झौता स्थगित हुँदा काश्मीरमा दुवैतर्फको घुसपैठ बढ्ने र तनाव चुलिएर युद्धको अवस्था सिर्जना हुन सक्छ, जसले ठूलो धनजनको क्षति निम्त्याउने खतरा पनि हुन्छ। पाकिस्तानले भारतलाई यो सन् 1948 वा 1971 को पाकिस्तान नभएर 1998 पछिको पाकिस्तान भएको चेतावनी दिँदै आएको छ। यसको अर्थ पाकिस्तान परमाणु हतियार सहितको राष्ट्र हो र उसले कठिन अवस्थामा ती हतियार प्रयोग गर्न सक्छ। अब एकैछिन सिन्धु जल सन्धि र यसले पाकिस्तानलाई पर्ने प्रभावबारे चर्चा गरौँ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्री परिषदको सुरक्षा मामिला समितिको बैठकले गरेका मध्ये सबैभन्दा प्रमुख निर्णय सिन्धु जल सन्धि निलम्बित गर्नु हो। 19 सेप्टेम्बर 1960 मा पाकिस्तानको कराँचीमा सिन्धु जल सन्धिमा हस्ताक्षर भएको थियो। सिन्धु जल सन्धि अनुसार भारतले ब्यास, रावी र सतलुज नदीको पानीको अधिकार पाएको छ भने पश्चिमी नदीहरू सिन्धु, झेलम र चेनाब नदीको पानी पाकिस्तानले प्रयोग गर्छ। तर यी नदीको पनि 20% पानी भारतले प्रयोग गर्दै आएको छ। पाकिस्तानले यति बेला जल सङ्कटको सामना गरिरहेको छ भने सिन्ध र पन्जाब प्रान्तमा 6वटा नहर बनाउने योजना समेत विवादमा परेको छ। सिन्धु जल सन्धि अनुसार दुवै देशले कम्तीमा वर्षमा एकपटक दुवै देशका जल आयुक्तको बैठक, नदीमा पानीको प्रवाहको तथ्याङ्क साटासाट गर्ने र दुवैतर्फ नदी क्षेत्रमा चलिरहेका परियोजना निरीक्षणका लागि दुवै देशको प्रतिनिधिमण्डलको भ्रमण हुनुपर्छ र यसको रिपोर्ट हरेक वर्ष 1 जुनमा दुवै देशका सरकारलाई हस्तान्तरण गर्नुपर्छ। तर भारतले 4 वर्षदेखि यसको व्यवहारिक कार्यान्वयन रोकेको छ भने नदीमा पानीको तथ्याङ्क पनि 30 देखि 40% मात्रै दिइरहेको छ। भारतले तथ्याङ्क नदिँदा पाकिस्तानी पक्ष आफैले नदीमा उपकरण लगाएर बहाव नाप्न सक्छ। त्यसैले सिन्धु जलसन्धि अनुसार भारतले तथ्याङ्क नदिँदा पाकिस्तानलाई ठूलो असर हुँदैन। पानीको वितरणलाई लिएर पनि सिन्धु जलसन्धि निलम्बन गरेर पाकिस्तानलाई तत्काल क्षति पुग्ने होइन, किनकि भारतसँग अहिले नै यी नदीको पानी रोक्ने र सङ्ग्रहित गर्ने साधन छैन। तर यसले दीर्घकालमा गएर पाकिस्तानलाई असर पर्न सक्छ, किनकि भारतले आफ्नो भूमि हुँदै यी नदीबाट पाकिस्तानी क्षेत्रमा पुग्ने पानीमा अवरोध गर्न सक्छ। त्यसो भएमा पाकिस्तानको कृषि उत्पादनको 80% क्षेत्रमा असर पर्न सक्छ। अर्कोतिर भारतले पाकिस्तानलाई जानकारी नदिई नदीमा बनाइएका बाँध, ब्यारेज र जल भण्डारणका आधारभूत ढाँचा परिवर्तन गर्न सक्छ। यस्तो अवस्थामा पाकिस्तानलाई दीर्घकालमा असर पुग्न सक्छ, किनकि हाल सिन्धु जल सन्धि अनुसार दुवै देश आफ्ना हरेक जल परियोजनाको डिजाइन र स्थानबारे जानकारी दिन बाध्य छन्। अब सन्धि निलम्बन हुँदा भारतलाई यस्ता जानकारी दिने बाध्यता रहने छैन। सिन्धु जल सन्धि निलम्बन गर्ने कार्य तत्कालका लागि राजनीतिक कदम हो। सिन्धु जल सन्धि विश्व बैङ्कको मध्यस्थतामा भएको हो। त्यसैले अन्तर्राष्ट्रिय कानुनका जानकारहरू यो सन्धि एकतर्फी रूपमा रद्द वा निलम्बित गर्ने अधिकार नभएको बताउँछन्। त्यसैले भारतको यो कदम विरुद्ध पाकिस्तानले अन्तर्राष्ट्रिय फोरममा मुद्दा हाल्न सक्छ। भारत र पाकिस्तान बीच सिन्धु जल सन्धिपछि पनि पटक पटक युद्धको अवस्था आयो, तर यो सन्धि निलम्बन गरिएको थिएन। पाकिस्तानी विश्लेषकहरू यो सम्झौता मानिसको अस्तित्वसँग जोडिएकाले सम्झौता रद्द गर्दा दुई देशबीच युद्धको स्थिति बन्न सक्ने बताउँछन्। तर पछिल्ला केही दशकमा विवाद बढ्दै जाँदा भारतले सिन्धु जल सन्धि तोड्ने धम्की दिँदै आएको छ। पछिल्ला दुई दशकमा भाजपा सत्तामा आएपछि सिन्धु जलसन्धिलाई लिएर भारत कठोर देखिन्छ। सन् 2019 को पुलवामा हमलापछि पनि भारतले बिना जानकारी पाकिस्तानमा सिन्धु नदीबाट जाने पानी रोकेको थियो। गत वर्ष भारतले सिन्धु जलसन्धिको अनुच्छेद 13(3) अनुसार पाकिस्तानलाई एउटा नोटिस पठाएर सन्धिको समीक्षा र बदलावका लागि वार्ता गर्न माग गरेको थियो, जसमा सीमापार आतंकवादी गतिविधिको प्रसङ्ग समेत उल्लेख गरिएको थियो। पाकिस्तानी पक्षले भारतले नदीको माथिल्लो क्षेत्रमा भएकै कारण सन्धिबारे एकतर्फी निर्णय लिएपछि ब्रह्मपुत्र नदीको मुद्दा सम्झाएको छ। ब्रह्मपुत्र नदी चीनबाट निस्किएर भारत हुँदै बङ्गलादेशतर्फ जान्छ। ब्रह्मपुत्रमा चीनले गर्ने हरेक गतिविधिप्रति भारतको तीव्र चासो हुन्छ, किनकि नदीमा चीनले निर्माण गर्ने कुनै पनि संरचनाको प्रभाव भारतमा पर्न सक्छ। पाकिस्तानले सिन्धु जल सन्धिलाई यसै गरी हेर्दै आएको छ। सन् 2016मा उरीमा भारतीय सेनाको एक शिविरमा हमला भएपछि समीक्षा बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका थिए, रगत र पानी एकसाथ बग्न सक्दैन। मोदीको इसारा सिन्धु जल सन्धितर्फ नै थियो। यति बेला पाकिस्तानले प्रतिक्रिया दिँदै भनेको छ, यदि सर्भाइभल सङ्कट भयो भने पानी नभए रगत नै बग्नेछ। यसले सिन्धु जल सन्धिको सङ्कट युद्धमा परिणत हुने खतरा छ।
यो हो शिलापत्र,